Hello, Dai.
Hello, भाइ।
Welcome to the second episode of Beyond the Lecture Economics Interview Series.
Thank you.
So, can you introduce yourself, share your undergraduate background and the college that you attended?
Sure. मेरो नाम देवियन पौडेल हो। मैले स्वयम्भू इन्टरनेसनल कलेजबाट ब्याचलर्स गरेँ र अहिले चाहिँ third sem Central Department of इकोनोमिक्समा पढ्दैछु master.
You took a gap year and decided to join MA Economics. So, why did you choose MA Economics? के कुराले तपाईँलाई MA Economics मा अट्र्याक्ट गर्यो दाइ?
मलाई इकोनोमिक्स ओभरअल सब्जेक्ट हेर्दा नै म्याक्रो इकोनोमिक्स पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम फेसिनेटिङ लाग्थ्यो। प्लस मलाई फाइनेन्सियल मार्केट्सहरूमा चाहिँ इकोनोमिक्सको इम्प्याक्टहरू चाहिँ बुझ्न इन्ट्रेस्ट थियो। त्यही भएर चाहिँ मैले इकोनोमिक्स जोइन गरेँ।
So this is one of the most important questions है दाइ। अनि स्टुडेन्टहरूले चाहिँ एमए इकोनोमिक्स जोइन गर्दाखेरि डिफ्रेन्ट गोल्सहरू लिएर जोइन गरिरहेको हुन्छ। सबैको फरक फरक अब्जेक्टिभहरू हुन्छ। कसैले ब्याङ्किङको लागि, कसैले रिसर्च अथवा पिएचडी पर्स्यु गर्नको लागि जोइन गर्छ, कसैले यत्तिकै सर्कमस्टान्सियल डिसिजन लिन्छ। हजुरको चाहिँ के थियो? Can you please tell us about your goal for joining MA Economics र अहिलेसम्म त्यो जर्नीमा चाहिँ तपाईँको गोल कतिको अलाइन भएको छ?
म चाहिँ गभर्मेन्ट जबमा त्यति इन्ट्रेस्टेड छैन। म प्राइभेटली नै मलाई काम गर्नु मन लाग्छ र त्यसमा हेल्प हुने गरी मैले रिसर्च गर्न सक्छु आफूले चाहिँ, अनि प्लस त्यो जबमा आफ्नो एक्सपर्टिज देखाउन सक्छु भनेर चाहिँ इकोनोमिक्स जोइन गरेको।
What used to be your study strategy दाइ? जस्तो हाम्रो अप्सन्सहरू धेरै एभाइलेबल छ, फरेन अथर्सको बुकहरू, नेपाली अथर्सको बुकहरू, प्लस हाम्रो प्रोफेसरहरूले पनि स्टडी मटेरियल्सहरू प्रोभाइड गर्नुहुन्छ। हजुरले चाहिँ यो सबैलाई कसरी कन्सोलिडेट गरेर प्रिपेयर गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो?
हामीसँग सिलेबस प्रोभाइडेड हुन्छ। सिलेबसमा रेफरेन्स सेक्सनमा बुक्सहरू अभाइलेबल हुन्छ। मेनली चाहिँ त्यो बुकहरू रिफर गर्न सकिन्छ गाह्रो लागेको सब्जेक्ट टपिकमा चाहिँ। एडिसनली प्रोफेसरहरूले चाहिँ कुन बुकबाट रिफर गर्दै हुनुहुन्छ त्यो पनि मेन्सन गरिदिनुहुन्छ। सो हामीले डाइरेक्टली त्यो हेर्न गयौँ भने चाहिँ त्यो इजियर हुन्छ। एडिसनल्ली चाहिँ उहाँले डाइरेक्टली स्लाइड्सहरू प्लस एडिसनल मटेरियल नै पर्टिकुलर प्रोफेसरहरूले प्रोभाइड गरिदिनुहुन्छ। त्यो बाहेक चाहिँ एआई टुल्सहरूबाट चाहिँ थोरै ओभरभ्यू लिने तरिकाले चाहिँ सुरुमा सिलेबसहरू पढ्न चाहिँ इजी हुन्छ।
Okay, what was your notes making strategy? हजुरले नोट्स बनाउनुहुन्थ्यो?
जुन सब्जेक्टको मटेरियलहरू चाहिँ हामीसँग अभाइलेबल हुँदैन, त्यो सब्जेक्टको चाहिँ नोट बनाउन ट्राई गरिन्थ्यो हामीले। त्यो एकजनाको एफर्टले मात्रै नभइकन हामी टिममा काम गर्थ्यौँ। साथीहरू सर्कलमा चाहिँ सर्टेन पार्टहरू आफूले गर्ने, सर्टेन पार्टहरू साथीहरूले गरेर चाहिँ ओभरअल एउटा कम्प्लिट सिलेबस कभर गर्ने तरिकाले नोट बनाउन प्रिपेयर चाहिँ गर्थ्यौँ हामीले, त्यो ट्राई गर्थ्यौँ।
अनि हजुर कसरी पढ्न प्रिफर गर्नुहुन्छ? You used to study in group or you prefer studying all by yourself?
हामी के पढ्ने अनि कुन कुनलाई चाहिँ प्रायोरिटीमा राखेर पढ्ने भन्ने चाहिँ प्लान गर्न चाहिँ साथीहरू बसेर गर्थ्यौँ र आज कुन पढ्ने, भोलि कुन पढ्ने, त्यो प्लान चाहिँ प्लानिङ गर्थ्यौँ। तर म पढ्दा चाहिँ मलाई अलिकति म आफ्नो नेचर अनुसार नै म एक्लै नै पढ्न प्रिफर गर्थेँ। सो त्यो डिस्कस गर्दाखेरि चाहिँ सँगै गर्थ्यौँ, पढ्न चाहिँ इन्डिभिजुअली नै पढ्थ्यौँ।
अनि हजुरले एमए इकोनोमिक्स पढ्दाखेरि were there any subjects or the topics that you find challenging? Challenging थियो भनेपछि चाहिँ how did you overcome those difficulties?
Challenging भन्दा पनि हाम्रो फर्स्ट सेममा चाहिँ म्याथ्स अलिकति डिफ्रेन्ट थियो। हामीले पहिला रेगुलर प्लस टू ब्याचलर्समा गरेको भन्दा थोरै डिफ्रेन्ट भएको हुँदा चाहिँ त्यो हाम्रो लागि नयाँ थियो अनि अलिकति थोरै च्यालेन्जिङ पनि हुन गयो। म्याथको पर्टिकुलर पार्टमा चाहिँ अब आफूले सकिन्छ भने सकेसम्म धेरै अलिकति अरूभन्दा टाइम धेरै दिने, प्रायोरिटाइज गर्ने अनि प्र्याक्टिस गर्ने।
दाई, what were the exciting things for you on your journey of MA Economics so far?
हामीले चाहिँ इन्टरनेसनल कन्फरेन्स र नेसनल कन्फरेन्सहरू एटेन्ड गर्न पाइन्छ इकोनोमिक्स पढ्दै गर्दा। हामीले हाई लेभल प्रोफेसर्सहरू, लिडिङ इकोनोमिस्टहरूबाट लेक्चर्सहरू लिन पाइरहेको हुन्छ र हाम्रो स्टुडेन्ट इनिसिएटिभमा throughout the year various प्रोग्राम्सहरू, धेरै प्रोग्रामहरू रन भइरहेको हुन्छ, त्यसमा पार्टिसिपेट हुन पाइन्छ।
बिङ our senior दाई, हामी फर्स्ट सेमिस्टरको स्टुडेन्टहरूलाई चाहिँ हजुरले के एडभाइस दिन चाहनुहुन्छ?
पहिला आफू के गर्ने हो, इकोनोमिक्स जोइन गरेर चाहिँ फ्युचर प्लान के छ, त्यो चाहिँ क्लियर हुन म रेकमेन्ड गर्छु। एडिसनली अलिकति क्युरियोसिटी लिएर नै जोइन गर्न स्टार्ट गर्न चाहिँ रेकमेन्ड गर्छु। थर्डली चाहिँ टिचर्सहरू, प्रोफेसर्सहरूसँग चाहिँ अलिकति धेरै इन्टरेक्टिभ भएर त्यो एउटा पढ्ने वातावरण चाहिँ ह्याबिट डेभलप गर्ने, कसैले केही क्वेसन रेज गर्न चाहिँ नडराउने, त्यो रेकमेन्ड गर्छु म चाहिँ।
Thank you very much Devian दाई, thank you for your time.
Thank you.